हातबाट भएपछि त अब संसारमा अब चाहिँ 100% जित्ने पक्का भयो है।
ल जित्नुहुन्छ।
गुरुजीको हात।
मनोबल सबै जुम्ली जनताहरूको राम्रो छ।
हस् हस्, कहिले आउनु?
तपाईँको
के गर्ने, उम्मेदवारी घोषणा गरेर ठिक गरेर किन? ल हस्, मेरो माला चाहिँ हाम्रो सचिवज्यूले आज चाहिँ यसपटक जुम्ला जिताइदिनु पर्यो है। आरामै हुनुहुन्छ?
के हो?
ए नमस्ते, सन्चै हुनुहुन्छ? सब ठिक छ?
हामी पनि ठिक छौँ यहाँ, हामी पनि तयार छौँ, हामी तयार छौँ।
जन्मभूमि हुन्छ हुन्छ त यसपटक है। खुसी लाग्यो है। जति सकिन्छ। नमस्कार है।
म यहाँ छु दाइ।
ल ल ल, नानीको नाम के हो? ए ल, जन्मभूमि नरोस्, त्यसैका लागि मेरो है।
लाइन सिस्टम भनेको
हजुरहरूको साथ समर्थन भइरहोस् है। के छ, कति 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 भरिसक्यो है तपाईँहरूले धेरै। भोलि क्या बैठक जाने कि भोलि पनि चिने
हो।
ए ओके ओके। हस् हजुर, हस् हस्।
झन्डा ठाडो गर्नु पर्यो तपाईँले। झन्डा ठाडो गर्नु।
मेरो गुरु है, मलाई 6 क्लासदेखि 5-6 क्लासदेखि पढाउनु भएको गुरु। आज पहिलो यात्रा नै गुरुको हातबाट भएपछि त अब संसारमा अब चाहिँ 100% जित्ने पक्का भयो है।
ल जित्नुहुन्छ।
गुरुजीको हात।
मनोबल सबै जुम्ली जनताहरूको राम्रो छ।
हस् हस्, कहिले आउनु?
तपाईँको एकदम।
हजुर नमस्कार, मलाई खाने हो? लडेको छु दाजु, हारे पनि जितेको मेरो दाजु। के गर्ने, उम्मेदवारी घोषणा गरेर ठिक गरेर किन?
ओ भाइ,
नमस्कार दाजुको शुभ नाम?
एकपटक जुम्लाले देशको नेतृत्व गर्नु।
हो, त्यो त हो, त्यो सही कुरो, 100% सही हो। हाम्रो ज्ञानेन्द्र साईले गरेको कामको लागि सबले गर्नुपर्छ है।
ल, नमस्कार है। ल है, हजुरको साथ चाहियो है।
चाहियो।
फेरि राम्रो काम गरेन फेरि नदिनु है। नाम के हो भाइ? कति वर्षको हुनुहुन्छ? ल भोटिङ कार्ड छ कि छैन? हो, भोट छ? ल एकपटक जुम्लालाई जिताउनु है। ल नमस्ते, आरामै हुनुहुन्छ?
ल ज्ञानेन्द्र बाबु
ए नमस्ते, सन्चै हुनुहुन्छ? सब ठिक छ।
हामी पनि ठिक छौँ यहाँ, हामी पनि तयार छौँ, हामी तयार छौँ।
जन्मभूमिमा हुन्छ त। ल लाग्यो हजुर है।
गरेर देखाउँछौँ, गरेर देखाउँछौँ।
हस्,
हाम्रो यहाँ बोलाएर हाम्रो टोलभरि सबै मिलेर जनताले हामीहरू हो, हामी जान्छौँ।
मेरो आमा हजुर जस्तै।
एकदम ल ल
मेरो सबै मेरो बुवा हुनुहुन्छ। हजुर।
खाएर जाउँ ज्ञानेन्द्र बाबु।
हजुर सबै मेरो बुवा उमेरको हुनुहुन्छ। हजुर
चिया ढिलो हुन्छ होइन?
जान्दिनँ त, एकछिन एकछिन यता आउनु।
ढिलो हुन्छ, चिया ढिलो हुन्छ क्या कालेलाई।
एकपटक जुम्लालाई जिताइदिनु, भोट दिनुहुन्छ? ल ल है, ल नमस्कार है सरजी। भएर ढ्याम्म हाल्ने मलाई भोट है त। ल नाम के हो?
सूर्य।
माफीहरू घरका घरमा बदाउँथे नि, एउटा पनि योजना नदिने। अनि हामीले चुनेर पठाएर उता प्रचण्डलाई, शेरबहादुर देउवालाई भोट हाल्ने। अब त्यो भयो। यसपटक जुम्लाले जित्छ, जुम्लाले नै भोट दिन्छ है है, त्यसका लागि
सपोर्ट गरौँ है।
ओ नौलो के छ? नौलो पनि हाम्रो पार्टीमा छ ल।
भाइ हो मेरो कलेलो भाइ
ज्ञानेन्द्रलाई जिताउनै पर्छ
है, यसपटक एकपटकलाई है त। करिब करिब अब जित्छु हार्छु भन्ने कुरा मलाई त्योसँग मतलब छैन, तर सकभर 100% करिब करिब जित्ने लक्षण देखिन्छ। सर्वेले पनि त्यो देखाएको छ, 31,000 भन्दा बढी भोटका साथ जितिन्छ। तर मेरो जन्मभूमि एकपटक भोलि मलाई कसैले क्वेसन पनि नगरोस्, तपाईँलाई पनि नगरोस्, म त मेरो जन्मभूमिमा आएँ नि। यस्तो सुन फल्ने ठाउँ आज हेर्नु त गलैँचाको भारी बोकेर अर्को ठाउँमा काम गर्नुपर्ने भएको छ। ढडेलको तेल पेलायो कति हुन्थ्यो, ओखरको तेल पेलायो कति हुन्थ्यो है। त्यही भएर एकपटक चाहिँ यही छ, एकपटक जुम्ला जिताइदिनु मेरो यति आग्रह।
ठिक छ, हामीले त
हस्, होइन अहिले पत्रिकामा हेर्नु न, काठमाडौँको सबै पत्र पत्रिकामा जुम्ला जुम्ला मात्रै छ।
जुम्लालाई चिनाउनु भने चुनावमा विजय होला नहोला, तर सबैभन्दा के भने एउटा जुम्ला सबैले चिन्ने भयो नि।
हामीले आफ्नो जुन
अहिले अब विशेष हिसाबमा जुम्लाको एउटा पहिचान र जुम्लालाई सबैले चिन्ने भयो कि अहिलेको निर्वाचनमा जुम्ला सबै हेर्ने भयो नि त।
पार्टीसँग भन्दा पनि व्यक्ति राम्रो हेर्ने त।
जसरी प्रचण्ड, शेरबहादुर, केपीहरू जसरी उत्रियो जिल्ला हुन्छ त्यस्तै किसिमको ज्ञान सही भने जुम्लालाई त्यो चिनाउने काम गर्ने भयो।
अब अस्तिबाट
पार्टीभन्दा पनि व्यक्ति राम्रो तरिकाले जुन उत्रिया हुनाले त्यो पार्टी आफ्नो ठाउँमा छ, व्यक्तिको हिसाबले।
शुभकामना तपाईँहरूलाई, यसै होस्, जुम्ला बनोस्।
अब हामी सबैले के भने अन्तरात्मादेखि हेरेर सहयोग गर्नुपर्छ, हामी त दैनिक होइन, हामी जति सकिन्छ त्यति सहयोग सबैले सबै क्षेत्रबाट गरिदियो भने चुनाव जितिन्छ कि होइन त्यो।
शुभकामना, सौभाग्य हो।
फेरि अर्को कुरो उहाँको अहिले जुन यो केन्द्रबाट जुन राख्नुभयो नि त्यो आइडिया जसरी दिमागले सिँजा भयो भने सिँजाको खकोलाई काटिन्छ, सिँजाको अर्को काङ्ग्रेसको उठ्ला, सिँजाको अर्को एमाले उठ्छ, त्यो काट्नुभन्दा केन्द्रको भयो भने त सिँजाकोले पनि दाजुभाइले पनि सहयोग गर्छन्। केन्द्रको यतातिरको हिसाबले ख प्रदेशको भएको के अरे खको उता रह्यो भने उताबाट सपोर्ट हुन्छ।
अब हजुरको साथ सहयोग है।
नमस्कार नमस्कार।
नमस्कार है, नमस्ते। बिए एमबिए ल घरै त यो हजुरको एनआइसी ब्याङ्क, मेरो एटिएम एनआइसीको छ है। एनआइसी घर यतै हो हजुर। सरी यसपटक जुम्लालाई जिताइदिनुहोस् है। है, तपाईँहरूलाई यहाँ भेटेपछि आँखाबाट आँसु आइरहेको छ क्या मेरो, किनभने मैले सोचेको थिइनँ कि अब हजुरको साथ ल हस्। सागर कहाँ छ? हाम्रा सचिवज्यूहरू छन्, मेरो माला चाहिँ हाम्रो सचिवज्यूलाई आज चाहिँ क्या जस्तो होइन, उहाँले जित्नुभयो होइन। त्यसपछि अनि हाम्रो बुढाबा दाई छन् नि, उहाँले पनि फुटबल केन्द्रीय सङ्घमा जित्नुभयो होइन। यसपटक चाहिँ राम्रो हो क्या भइरहेको छ क्या मेरो।
भरत दाई, भरत
ल हस्, ल अब आज यहीँ बस्छु। ए ओ my God, सन्चै हुनुहुन्छ? हजुरको नाम? नमस्कार है, नमस्कार। ए ल अब बहिनीले है, ल बहिनीले यसपटक जुम्ला जिताइदिनु पर्यो है। ल
अब
मेरो चाहिँ पर्नुभयो ल है,
हामी फुल सपोर्ट छ है।
ल कहाँ बस्नु यसपटक है? Thank you. ल नमस्कार, हामी जुम्लामा आएका छौँ। जसरी मैले उम्मेदवारी घोषणा गर्दाखेरि सोचेको थिएँ, धेरैले भन्ने गरेका थिए जुम्लामा जित्छौ र भनेका थिए, तर आज जुम्ला आइसके पछाडि हजारौँ दाजुभाइहरू एकैछिन हरेक ठाउँमा आएर साथ सहयोग गर्ने बाचा र प्रतिबद्धता गर्नुभएको छ। अब 31,000 मात्र होइन है, करिब करिब लाग्छ त्यसको 2-4 हजार बढीका साथ चाहिँ विजय जुम्लाबाट गराउँछन् दाजुभाइले भन्ने
विशेष गरी आफ्नो जन्मथलोमा आउनु भएको छ, जन्मथलोको यत्रो साथ माया सपोर्ट पाउनु भएको छ, मनमा कस्तो किसिमको ऊर्जा जागेको छ अहिले?
होइन। म काठमाडौँबाट चुनाव लड भनेर त्यहाँका साथीहरू आउनुहुन्थ्यो, हजारौँ भोट थिए, सहरमा ठुल्ठुला आमसभा गरेका थियौँ, झापाबाट साथीहरू आउनुहुन्थ्यो, नवलपरासीबाट आउनुभएको थियो, रूपन्देहीबाट आउनुभएको थियो। ती सबै कुरा अवसरलाई छोडेर जन्मभूमि रोजेँ, किन मेरो जन्मभूमि रोइरहँदा म हाँस्न सक्दिनँ थिएँ। तर आज जन्मभूमिले जुन स्वागत, जुन जसरी यहाँ प्रतिबद्धता व्यक्त गरेको छ, यसका साथ करिब करिब सम्भवतः अब चुनाव जितिने पक्का पक्की जस्तै भएको छ।
विशेष गरी तपाईँको हामीले सामाजिक सञ्जालमा तपाईँको स्ट्याटस पनि देखेका थियौँ, जुम्लाका विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ, त्यहाँका नागरिक जुम्लीवासीहरूलाई के भन्नुहुन्छ?
दाजुबुवा, दाजुभाइ, दिदीबहिनी, म घरमा आउँदैछु। संसार सबै छोडेर म मेरो आफ्नै घरमा, मेरो आमाको काखमा आउँदैछु। हजुरको अपार माया र प्रेम चाहियो। हस्, धन्यवाद।